धन्यवाद। गुरुचरणको स्मरण गर्दै एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ झर्ने कला सिक्नु छ। गाउने प्रयास गर्छु। फुल्दैदेखि उचाइमा फुलिदिने मैसालको फुल हुँ। फुल्दैदेखि उचाइमा फुलिदिने मैसालको फुल हुँ। ए हावा अलि मन्द मन्द चलिदे आनन्द मानी झरौँ। एउटै दृष्टि परेन फक्रिरहँदा खस्दा माखा परुँ। एउटा कोमल नेत्र हर्षित बनोस् झर्दै गरौँ वा मरौँ। एउटा कोमल नेत्र हर्षित बनोस् झर्दै गरौँ वा मरौँ। माला गर्धनमा अडेर तनमा झर्दै गयो मक्ख छ। गङ्गाको जलधार एक गतिमा झर्दै रह्यो दिव्य छ। झर्नुमा छ मजा भनेर झरना क्या स्वादले झर्दियो। इन्द्रेणी म बनु भनी किरणले झर्दा छटा भरिदियो। इन्द्रेणी म बनु भनी किरणले झर्दा छटा भरिदियो। हावाले पनि घाउ लाउँछ कि झैँ ती पालुवाको तना। हाँगाबाट नलच्किएर तिनको शोभा कहाँ होस् भन। उड्दै माथि पुगी बसेछ नझरी त्यो सारदी बादल। उदोषी अपमान योग्य हुन गो झर्दै नझर्दा तल। उदोषी अपमान योग्य हुन गो झर्दै नझर्दा तल। फुल्थ्यो फुल गुलाब उझरिदियो अस्तित्व नामेट भो। झर्दामा तुलसी अझै चढिरह्यो श्रीकृष्णको भेट भो। झर्नै पर्छ सधैँ सधैँ मनुजले झर्दै यहाँ टिक्नु छ। यो संसार महाझरेर सबले झर्ने कला सिक्नु छ। यो संसार महाझरेर सबले झर्ने कला सिक्नु छ। झर्दै जान्छ कपाल यो समयको या झर्छ संवत्सर। हाँसो चाउरिँदै गयो बदनको लाग्दैछ साह्रै डर। मान्छेको मनमा अडिन्छ कि कतै झर्दैन झर्ने पिर। पीडा या विष फुलको पतन होस् हाँसो फुलोस् आखिर। पीडा या विष फुलको पतन होस् हाँसो फुलोस् आखिर। हाँसो फुलोस् आखिर।